ल हाम्रो चिमखोले टोली चाहिँ मकान जानलाई रेडी। त्यो खतरा बनाएको ल्यान्ड त वाह।
त्यो चाइनालाई पछाडिबाट
त्यो भन्छ ल उहाँदेखि यहाँसम्म है खै सातो पुत्लो सबै गयो थिएँ। ल ल सोमदा खाना त खाना खानु। यहाँ चुला रहेछ अगाडि यसको यहाँ नै मामा यस्तो डेन्जर बाटो छ है, यस्तो डेन्जर बाटोमा जाने हो है, यस्तो रिस्क क्या है। ल हाम्रो चिमखोले टोली चाहिँ मकान जानलाई रेडी, सामान लोड भइसक्यो। ल के छ भेना, ठिक छ नि होइन? टक्क रस आओस् भनेर प्रार्थना गरी जानु पऱ्यो होइन। सबैजना यहीँ छौँ। ल अहिले चाहिँ हामीले ठ्याक्कै कडुवा गाउँमा आएर रेस्ट गरिरहेको छौँ। ठुलो पानी परिरहेछ, यस्तो राम्रो मकै लगाएर बर्खा लागेको फिलिङ चाहिँ भइरहेछ मलाई। दामी रहेछ ठाउँ, यस्तो दामी छ त बा। मकै सिमी लाउने रहेछ नि भित्रभित्र, यस्तो मजाको छ। ठ्याक्कै हामी चाहिँ एकछिन यहाँ ब्रेक टाइम। जाँदा जाँदै बाटोमा यस्तो राम्रो छहरा पनि रहेछ पर है। टक्क हामी चाहिँ बाटोमा जाँदैछौँ। यतातिर नि हाइड्रो पावरले पुरै खनेर धुलुबुङ्गै बनाएको रहेछ। हाइड्रो पावरले गर्दा बाटोहरू चाहिँ राम्रै बन्दै रहेछ। हामी मामा भान्जा चाहिँ यहाँ छौँ, मेरो बाइक यहाँ छ। त्यो गरेर यात्रा यसरी अगाडि बढ्छ। पावर रहेछ। ल हाम्रो टोलीको स्कुटरले तानेन चाहिँ यार, त्यो छ समर भने क्यान्टिनमा। खतरा रहेछ। पानीको खोला डाइभर्सन हुँदैछ। अनि हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरू बन्दै रहेछ। आजको हाम्रो वासस्थान चाहिँ यहाँ है। ल टक्क हाम्रो बाइक पार्किङ यहाँ भयो। आज हामी यहाँ बसिन्छ। म कहाँ नि ठ्याक्कै गाउँ मलाई यहाँ अलिकति थाहा भएन, अहिले पछि कहाँ हो म लोकेसन सोधेर फेरि अपडेट गरौँला है। ल हाम्रो वासस्थान चाहिँ यहाँ ठ्याक्कै माछापुच्छ्रे हिमालको जरामै। ल आज हाम्रो भोग चढाउने
दिने भने ल्याएकोलाई कहाँ त हुन्न नि।
हाम्रो आगो बलिसक्यो। ल त्यो गरेर हामी चाहिँ पूजाको लागि जाँदैछौँ। क्वाइट डेन्जर यार, पारी जान सकिन्छ। ल यतै वारी होला पूजा गर्ने चाहिँ। यस्तै छ यार, के गर्ने, वारी हो कि पारी हो पूजा गर्ने? टक्क ल म जाँदैछु आज पूजा गरेर भोलि। यहाँ त खास तातो पानीको उयो रहेछ क्या, त्यो भएर चाहिँ रहेछ। यो पाइपबाट चाहिँ तातो पानी झरेको रहेछ। यहाँ राम्रोसित सुन्ने छैन होला खोलाले गर्दा। के जाने त पारी क्या अहिले पूजा त यहीँ वारी गर्नु त होला होइन, एन्टी लाइट पऱ्यो होला। कहाँ यहीँ वारी पूजा गर्ने होला नि होइन, कि पारी जाने हो? कहाँ पारी, यता त जाने बस्नै सकिन्न नि होइन। ल हाम्रो मकान चाहिँ माथि यो माथि भिरमा बोले है, यस्तो अप्ठ्यारो भिर चाहिँ यार। ल अब पूजापाठको लागि यो पनि रेडी। अनि अब ऊ त्यहाँ यसरी थान बनाइयो। भोलि चाहिँ के अरे 2 गते भएर आज चाहिँ आजै पूजासुजा गरेर सब वनलाई चाहिँ पूजा गरेर बस्यो भने भोलि चाहिँ मजाले बिहानैबाट काम गर्नु पाइने हो ल, मनाउने है। किन सर सुर्ला जस्तो गर्छ त नि? एउटा कटिङ भयो, अर्को तर यसरी काटेर चराउने चलन छ है। ल रगत त देखाउने। ल भोलिको लागि टक्क पूजा पाठ भ्याइयो। भोलि बिहानैबाट काट्ने। ल यो चाहिँ तातो पानी मुहान है। यो तपाईँले देख्नु भएको छ होला, यस्तो बाफ आइरहेछ होइन। यहाँ चाहिँ मुहान भएर बनाएर कति तातो छ? मन तातो छ? ए माथि पानी मिसिरहेको, मन तातो मात्रै रहेछ।
माथि अब लिक भएको छ। माथि त तातो छ।
माथिबाट चाहिँ बाफ आयो होइन, मन तातो मात्रै रहेछ।
तातो पानी हो।
त्यसले त खिच्दैन होला, तर ऊ त्यहाँ माथि कोप्चाबाट फुस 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 तातो पानी आइरहेछ है। ऊ माथि चाहिँ निस्किरहेछ पराको खोपेटाबाट, त्यसलाई चाहिँ यस्तो अनौठो तरिकाले चाहिँ पराबाट तातो पानी निस्किरहेछ है। पात्रो हेऱ्यो भएन कस्तो छ, राम्रो छ? म हजुर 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 त्यही गरौँ, म आउला जस्तो छ।
ठिकै देखिन्छ। खै अँध्यारो अब।
ल त्यो तरिकाले पाक्दैछ। आलु मिसाउने हो र?
पानी हाल्नु त भयो।
त्यो ड्याबले टाँसेको रहेछ नि त।
फेरि ठिक हुन्छ कि चलाउने हो।
तिनटै किन यस्तो मिठो होला जस्तो त नि।
किसिम नि।
ल हाम्रो हिजोको
दाल हालिदिनु पर्ने रहेछ, गल्ती गरेर नि।
अनि
दाल सकिहालेको।
हिजो रातिको पात तरकारी धान्छ त्यो काठले भेना
एकछिन आराम नि हो।
अरू आउने हो। भातको पानी हो फाल्ने तलपट्टि कस्तो पानी नसुने ठाउँ रहेछ। मिठो भयो। अनि भान्दाले हिजो 500 कि छोपेनौ त, अरूले छोपेको गाना मान्ने गरेको थाल नभए अरूले खाइसक्यो हामीलाई नि।
हो म त खोलिएको।
भेनाको पालो आयो। माथि जानको लागि यहाँ साङ्गुका हाल्ने कार्यक्रम भइरहेछ। कति साथीभाइहरू पारी गइसक्यो, हामी चाहिँ यहाँ वारी छौँ। यहाँ आँखामा हुन्छ होला। अगाडि बढ्दैछ हामी चाहिँ अहिले ल्यान्डिङको लागि यस्तो अप्ठ्यारो बाटोमा जाँदैछौँ कि बाटो यस्तो छ। अब यात्रा यसरी अगाडि बढ्दैछ है। ओइ सजिलो छैन, अर्काको ज्यान लिनु सजिलो छैन। ल यो चाहिँ यस्तो घना जङ्गलमा छौँ है, घना जङ्गलमा छौँ। अब अझैसम्म माथिबाट चाहिँ परङ खस्ने काम भएको छैन, माथि अलिकति अब्सट्याकल छ, त्यही भएर होला। परङ घुम्यो यार, यस्तो हान्दैछ मलाई, यस्तो अट्याक हुँदैछ है, यस्तो हनीले अट्याक गर्दैछ है, तर म बचिरहेको छु है। एक सर्ट चाहिँ खाइसकियो, एक सर्ट खाइसकियो। यस्तो अट्याक हान्दैछ मलाई। हटिङ चाहिँ यता माथि हुँदैछ है, यसरी पखेटामा आएर बस्दैछ है। सबै आएको छ होला माथि, यसले क्यामेरामै आएर रोकिदियो यार।
त्यो यहाँ भिरमा काट्दैछौँ, यही माथि आउँदैछ है। सबै भिरै बाटोमा। हाम्रो हनी हन्टिङ यस्तै भयो यो वर्ष। कानो यार बाटो
हेर्नु।
स्याडनेस अझै होइन, कानो आएर उगुलतिर नै हो कि ने 1300 हो। यस्तो र किन तल नि हिँडेको छ त मान्छे त? सकिन्छ होला। भोरि मैले थल्लाएर बर्बाद होला जस्तो छ यार। अचेरी घुम्रो रिन्छ ल, के छ हालत? मैले ठल्लायो, 20-20 लिटर बोक्दा कति आनन्द आउँथ्यो होइन। च्याक मर्ने क्या काम गर्दा नि त। त्यस्तै छ पारामा। ओहो, अब 24 घन्टा जस्तो घट्दैन, भरे बेलुकातिर ठिक हुन्छ होला। त्यो चाहिँ आँखामा टोक्दैछ है। मेरो नि हात चाहिँ यस्तो सुन्ने हात डेन्जर टोकेको हात चाहिँ चलाउनु नि गाह्रो भयो हुन त, तर ठिक हुन्छ होला। अब फेस चाहिँ सेभ भयो नर्मल्ली। अब त्यो चाहिँ तातो पानी है, मजाले तातो पानी आउँछ यहाँ चाहिँ, तातो पानी नै अब
के गऱ्यो भने आधी आधी गऱ्यो भने दिएको हो कि छोरा आयो क्या?
बापा। तर यसरी पाक्दैछ,
गाडी हो कि ए छोरा हो। बाइक जस्तो।
यसरी कुकिङ हुँदैछ ल पूर्ण। सधैँ चाहिँ आजको दिन पनि यस्तरी हाम्रो यात्रा अगाडि बढ्दैछ है। यस्तो खतरा बना हाइड्रोल्यान्ड त, वाह, यस्तो दामी मुना यात्रा यसरी अगाडि बढ्दैछ है। आज मैले चाहिँ म कलेक्सन गर्ने डाल बोकेको छु। यात्रा यस्तो छ हनी हन्टिङको है। सक्नेको हाम्रो डक्टर राई पनि दाइ हुनुहुन्छ। ल मिल्छ, चेकमा मिल्छ। तोरी आगो फुकिन्छ, आगो फुकेर टक्क हंस लगाएपछि माथिको मह पन्सिन्छ। यस्तो महको प्रकृति है यो करङ, यो सबै यो धुवा गर्ने चिज। अरू भाँडाकुँडा मजा माथि छ कि रे। करङ नि आदिङ जान्न भने भयो भयो।
लाग्दैछौँ। अब 2 घन्टाको यात्रा छ, यस्तो गाह्रो छ है हनी हन्टिङ वास्तवमा भन्ने हो भने सबैले सोच्दा चाहिँ एकदम सजिलो सोच्छन् होइन, एकदम गाह्रो छ। यसरी यात्रा अगाडि बढिरहेको छ है, खोला ठुलो छ, पानी परिरहेको छ, बर्खाको समय होइन, यस्तो छ हाम्रो गाह्रो छ हौ मलाई हुन्छ नि त्यस्तो एउटा। ओइ खोजेको होइन
त्यो काकालाई पछाडिबाट उयो
त्यो भन्छ ल ल
अनि
यात्रा जारी छ, तर कतिचोटि चढिसक्यो, अहिले कति ठाउँ बाँकी छ। यस्तो परेर गयो मलाई, यस्तो छ हालत यस्तो छ। म चाहिँ यहाँ रेस्ट गर्दैछु, यात्रा फेरि अगाडि बढ्छु। काका र म साथमा हिँडिरहेको छौँ। ल आउन लाग्यो भन्ने हल्ला छ है, हेरौँ let's see कस्तो छ हनी हन्टिङ यसरी अगाडि बढिरहेको छ यात्रा। हो के अरे म हाम्रो टोलीहरू गर्दैछन्, म यहाँ छु। हाम्रो हनी हन्टिङको यात्रा यहाँ आइपुगेछ। अब एकदमै स्ट्रगल छ है, एकदमै गाह्रो ठाउँमा छ। मैले चाहिँ सकिन्न जस्तो लागिरहेको छ होइन, अब के हुन्छ let's see हेरौँ है त। एकदम गाह्रो छ त। हाम्रो डग्स गाई चढ्दैछ नि यार, यस्तो रे त्यो गरेर त्यो गरिँदैछ बिस्तारै यहाँ फुलिङ खला, बिस्तारै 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 काका, फुलिङ खला, फुलिङ खला। त्यो गरेर आइयो म तलदेखि ल उहाँदेखि यहाँसम्म आएँ है। खै सातो पुत्लो सबै गयो यहाँ थिएँ। ल अझै माथि अब म माथि छ, अब त हिँड्नु सकिन्छ, यो परङ सार्ने हो, परङ सार्ने कि हिँड्नु सकिन्छ?
पाइँदैन अब तर
अँ हो, अनि मान्छे जान सकिन्छ त माथि परङ बिना?
गाडी
यो भगै अब यस्तो गरेर यहाँ चढेर आइएछ होइन। अब यहाँ रथ छ छैन थाहा छैन, यस्तो तनाव ज्यानको लागि चढेर आइएछ। आइयो यस्तो ठुलो भिर चढेर आइयो। अब के रिभर जाने हो थाहा छैन।
यस्तो सुपा भन्ने कि यो भन्ने
यति माथि आइएछ कि है, नकुरा गरौँ। अब
यहाँ त अब
धेरै वर्षदेखि मगाइरहेको दाइ अङ्कलहरू
छक्कायो
मजाले छक्का हो, मजाले। यहाँ छु, उठ्नु नि सकेको छैन, बस्नु नि सकेको छैन। अब मोमेन्ट कति छ के छ, अब बल्ल माथि डोरी खसी परङ माथि हाल्ने हो।
यो ओधारमा आएर बस्ने प्लान गरेको भए त्यति साह्रै दुःख त होइन, एकदम। उनलाई थाहा छैन त्यहाँ बोलेको यो यहाँ बाटो छ भने यहाँ थाहा छैन। उयो बिहान आएर हेरेँ यही घाटको
अहिलेसम्मको सबभन्दा दुःख पाएको ठाउँ होला यार। पानी पऱ्यो यार,
माथिकोलाई खतम पार्ने हो, यहाँको त आनन्द नि हो। हराउ लगायो कि लगाएन
पानो हुने हो, पानो अब त्यहाँ डोर्ने त्यो हुँदैछ है। बल्ल हाम्रो परङ माथि जाँदैछ, परङ माथि गएपछि उहाँ अङ्कल चढेर त्यहीँ निकाल्ने हो।
भयो भयो
ल अब सुरु भयो, यस्तरी जाने भन्ने त्यो छ भिरमा भन्ने कुरो। टाङ्गो अड्क्यो हट्यो।
अङ्कलको नाम
पऱ्यो पऱ्यो पऱ्यो।
गरेको छ है। सजिलो छ। ओ छिने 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 आउनु आउनु भयो।
त्यो राम्रो छ
ए तान्ने त होला नि।
अरे
खोइ छुए त यत्रो त्यो ऊ रहेछ क्या हो।
हलाल त के हो तोडो यार। खाएर जाने समय टेलकुमा
ओहो पस्नु है मामा, खोइ पस्नु पस्नु।
ठुलो हुनुपर्ने यार। अहिले अहिले उसले यता गरिदिन्छ।
थोरै छोड्नु त मामा। ओ
यताभन्दा नि यता खुल्यो सही नै छ क्या।
ओ त समुदाय हो, होसियार होसियार हो, बिस्तारै बिस्तारै बिस्तारै।
ल ल छोप छोप तेलको
ल आलल त रहेछ हौ।
ल ल खाना यहाँ
ल ल ल सोमदाई खाना आउनु त, खाना खानु।
यहाँ चुला रहेछ अगाडि उसको यहाँ नै मामा
यो प्लास्टिकै राम्रो त
छिटो रहेछ समय।
ल एक लाख आयो है। कस्तो गजबको रहेछ है रहनु त। कुटेछ, कुट ठोकिसक्यो भने कुट ठोकिसक्यो
उठ्यो क्या तपाईँले खाने खाना दिनु नि।
अघि मैले तल के अरे ऊ राखेको कहाँ होला?
यहाँ छ हौ भन्दा
ए हो, यहाँ यहाँ आउनु अहिले।
चाका
होइन, तिम्रो त्यो सानो भाँडा त छैन हौ। अर्को के हो मनुमिसको भन्ने छ यहाँ।
तिघार बाँकी छ, रस आ छैन। यत्रो दुःख गरेर यहाँको काम भएन, खतम भयो, बर्बाद भयो। ल
रस आयो हेर त अब। यहाँ माथि आउनुपर्छ जस्तो भनेको नि।
अब
हजुर त्यो काल त्यो फाल्ने पऱ्यो यहाँमा हाल्यो, हिजो यहाँ हाल्यो। हजुर
यतिको होइन, एन्डिङ यस्तै भयो। अब म नि आइन, केही नि आइन, त्यस्तै छ। ल दुई माना नि भएन क्या हुने टोकेन टोकुस् नि। ल तर कानु पर्ने होला होइन।
मौनी छ यहाँ त्यसले। ल
ए खालको चुइसक्यो,
तपाईँ फाल्दै गरे
ए खालको पक्नु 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 बाबु लास्ट पप। ल
जाँदै छैन
हो समुदाय नगर्नु, हो जोस नगर्नु।
अहिले हाल्छ,
ल यस्तै भयो अहिले। अहिले नजिक आउनु भयो।
अहिले नजिक आउँछ। केही छैन त, किन त्यसो गर्नु? कालो हर्दै फुट्छ हौ। तल छोड्यौ त, तल तल तल।
तल छोड्नु त मामा, तल तल तल। यो साल म आइन होइन, भने जस्तो म पनि आइनँ होइन, त्यस्तै भयो। अब अर्को सालको लागि आशा गर्दै अब बाई बाई गर्दै हामी चाहिँ यस्तो डेन्जर बाटो छ है, यस्तो डेन्जर बाटोमा जाने हो है, यस्तो रिस्क क्या है।